आज मैले हजुरहरूको लागि गुन्द्रुक आलु र भटमासको झोलको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र यो जाडो महिनामा एकदमै मिठो पनि हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु गुन्द्रुक, दुईवटा आलु, यसलाई मैले काटेर सफा गरेर लिएकी छु, जिन्जर गार्लिक पेस्ट, टमाटरलाई पनि लिएकी छु मसिनो गरेर काटेर र धनियाँ। त्यसपछि मैले लिएकी छु आवश्यकता अनुसार तेल, यो चाहिँ सनफ्लावर तेल हो। एउटा ठुलो साइजको प्याजलाई काटेर लिएको छु, भटमास, जिरा र दुईवटा सुकेको खुर्सानी, मसलामा नुन, बेसार, धनियाँ पाउडर, जिरा पाउडर, चिल्ली पाउडर र मैले काश्मीरी रेड चिल्ली पाउडरलाई लिएकी छु। र मैले एउटा करेला बसालेँ र करेमा मैले राखेकी छु तेल। तेल तातिसकेपछि मैले त्यसमा भटमासलाई राखेर एकछिन फ्राई गर्छु, 2 मिनट 3 मिनट जति फ्राई गर्छु। मैले चाहिँ अलिक धेरै तेल राखेर फ्राई गरेकी हुँ। पछि मैले यही तेलमा नै गुन्द्रुकको झोल पनि पकाउँछु। हजुरहरूले थोरै तेल राखेर पनि भटमासलाई फ्राई गर्न सक्नुहुन्छ र हजुरहरूले यसरी नै फ्राई गर्दा पनि खासै फरक पर्दैन। यसरी मैले चलाएर 2 मिनट जति फ्राई गर्छु। अब 2 मिनट पनि लगभग भइसकेको छ। मैले एउटा भाँडोमा निकाल्छु। अब मैले सोही कराईमा जिरालाई फुराएँ र मैले दुईवटा खुर्सानीलाई पनि फुराएँ र त्यसमा मैले अघि मसिनो गरेर काटेको प्याजलाई पनि राखेर 3-4 मिनट जति यसरी चलाएर भुट्छु। यसरी चलाउँदै भुट्दै गर्छु। एकदमै धेरै खैरो चाहिँ बनाउनु पर्दैन, अलिअलि भुटिएपछि हुन्छ। अब फेरि मैले यसमा अघि पिसेको जिन्जर गार्लिकलाई पनि राख्छु र फेरि एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी 1 मिनट जति चलाएर पकाइसकेपछि यत्तिकै भइसकेपछि अब मैले यसमा अघि काटेको आलुलाई पनि राख्छु। आलुलाई पनि यसरी चलाउँदै भुट्दै गर्छु एकछिनसम्म, 4-5 मिनटसम्म मिडियम टु हाई हिटमा। यसरी 4-5 मिनटसम्म भुटिसकेपछि यो चाहिँ मैले एकदम काँचो आलुलाई नै युज गरेकी हुँ। यसलाई मैले उमालेर युज गरेकी छैन, त्यही भएर 4-5 मिनट जति भुट्नुपर्छ। अब भने यसमा मैले गुन्द्रुक एड गर्छु। हाम्रो यो रायोको सागको गुन्द्रुक हो। यसरी राखेर गुन्द्रुकलाई पनि मैले 3-4 मिनट जति यसरी चलाएर भुट्छु। एकदमै मिठो मगमग बास्ना आइरहेको छ। अब यत्तिकै भुटिसकेपछि अघि भुटेर राखेको भटमासलाई पनि एड गर्छु। यसरी भटमासलाई पनि राखेर मैले चलाएर राम्रोसँग 2-3 मिनट जति मात्रै भुट्छु, एकदम धेरै भुट्नु पर्दैन। हाम्रो यो आलु पनि 50% पाकिसकेको छ। अब भने यसमा मैले मसलाहरू एड गर्छु। त्यसको लागि मैले बेसारलाई राखेँ, स्वाद अनुसार नुनलाई पनि राख्छु, धनियाँ पाउडर, जिरा पाउडर, रेड चिल्ली पाउडर, यो काश्मीरी रेड चिल्ली पाउडर। यति राखेपछि मैले राम्रोसँग मिक्स हुने गरेर चलाउँछु। अब यत्तिकै चलाइसकेपछि यसमा मैले दुईवटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर राख्छु र यसलाई पनि मैले राम्रोसँग मिक्स हुने गरेर चलाउँछु। हेर्दै खाउँ खाउँ लाग्ने पनि भइसकेको छ र एकदमै मगमग बास्ना पनि आइरहेको छ हाम्रो यो गुन्द्रुक भटमासको। यसलाई मैले छोप्छु र अर्को तयारी गर्छु। एउटा भाँडामा मैले 1 चम्चा चामलको पिठोलाई राखेँ र मैले यसमा तातो पानीलाई राख्छु। अब यसलाई चाहिँ मैले राम्रोसँग फेट्छु।
हजुरहरूले यसको साटो चामलको चौलानी पनि राख्न सक्नुहुन्छ। अब हाम्रो यो 4-5 मिनट पनि भइसकेको छ। यसको ढक्कनलाई मैले हटाएर एकचोटि राम्रोसँग चलाउँछु। अब मैले अघि रेडी गरेको पानीलाई राख्छु, चामलको पिठोको पानीलाई। यसो गर्नाले हाम्रो यो गुन्द्रुकको झोल एकदमै मिठो हुन्छ र हाम्रो यो झोल अलिकति बाक्लो पनि हुन्छ। अब यसरी राम्रोसँग चलाउँदै पकाउँदै गर्छु। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला र मैले फेरि एकपल्ट 4-5 मिनटको लागि छोपेर पनि पकाउँछु। र 5 मिनट पनि भइसकेको छ। हाम्रो यो गुन्द्रुक भटमासको झोल पनि पाकिसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने पनि भइसकेको छ। यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला है त। अब भने मैले अलिअलि आलुलाई यसरी प्रेस गरेर यसको ग्रेभी बाक्लो हुन्छ, आलुलाई पनि मिच्छु र सबै आलुलाई पनि होइन। हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब भने यसमा मैले हरियो धनियाँले गार्निसिङ पनि गर्छु। हजुरहरूले पनि एकपल्ट यो रेसिपी यसरी नै ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने हाम्रो गुन्द्रुक भटमास र आलुको झोल रेडी भइसकेको छ। मैले अब एउटा भाँडोमा सर्भ गरेर पनि देखाउँछु। वाउ, एकदमै यम्मी बनेको छ, एकदमै मिठो छ। हजुरहरूले पनि यो जाडो महिनामा एकपल्ट ट्राई गर्नुहोला। हवस् त, बाई, सी you next भिडियोमा।